जो एकजना पेसेन्टले मलाई जर्मनीबाट कल गर्नुभएको थियो, उहाँलाई चाहिँ हर्पिज जेनेटालिस भन्ने एक प्रकारको सरुवा यौन रोग लागेको रहेछ। अनि उहाँले चाहिँ नेक्स्ट इयर म विवाहको प्लान गर्दैछु, यो विवाह गर्न मिल्छ मिल्दैन, के गरौँ डाक्टर साहब भनेर सोध्नुभएको थियो। जसलाई चाहिँ हर्पिज इन्फेक्सनको बारेमा थाहा छैन उहाँहरूको लागि म के बताउन चाहन्छु भने हर्पिज इन्फेक्सन अथवा हर्पिज सिम्प्लेक्स भाइरसको इन्फेक्सन चाहिँ दुई टाइपको हुन्छ। एउटा चाहिँ HSV 1 भन्ने हुन्छ, जसले चाहिँ मुखमा चाहिँ जुठे घाउ गराउँछ भने हर्पिज सिम्प्लेक्स भाइरस टाइप 2 ले चाहिँ यौनाङ्गमा, महिलाको योनिमा अथवा पुरुषको लिङ्गमा चाहिँ पानी फोका जस्तो घाउहरू गराउन सक्छ। एउटा कुरा के साँझो हो भने हर्पिजको इन्फेक्सन एकपटक भएपछि हाम्रो शरीरबाट क्लियर भएर जाँदैन। संसारमा अहिलेसम्म हर्पिज सिम्प्लेक्स भाइरसको लागि चाहिँ कुनै पनि प्रकारको औषधि अथवा भ्याक्सिन चाहिँ बनेको छैन। तर एउटा कुरा अर्को के बुझ्नुपर्छ भने हर्पिज जुन जेनेटालिस छ अथवा हर्पिज भन्ने जुन यौन रोग छ, यो त्यस्तो साह्रै डरलाग्दो यौन रोग पनि होइन कि शरीरभरि फैलिने, विदेश जान नमिल्ने, ब्लड डोनेसन गर्दा देखिने अथवा सामान्य रगत जाँच गर्दा देखिने त्यस्तो प्रकारको यौन रोग होइन। सामान्य प्रकारको यौन रोग हो। धेरै तनाव भयो, निन्द्रा पुगेन, थकान भयो भने कहिलेकाहीँ यौनाङ्गमा फ्याट्ट आउँछ, 2-4 दिन 4-5 दिन आउँछ, त्यसपछि फेरि निको भएर जान्छ। डरलाग्दो प्रकारको यौन रोग होइन। हर्पिज इन्फेक्सन हुँदैमा विवाह गर्न नहुने भन्ने होइन। तर एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने पानी फोका आएको बेलामा अथवा घाउ आएको बेलामा शारीरिक सम्बन्ध राख्नु हुँदैन। अरू बेलामा शारीरिक सम्बन्ध राखेर चाहिँ हर्पिज जुन इन्फेक्सन छ त्यो सर्ने भन्ने हुँदैन। हर्पिज सिम्प्लेक्स भाइरसको इन्फेक्सन हुँदैमा विवाह गर्न नमिल्ने होइन, विवाह गर्न मिल्छ। यो त्यस्तो साह्रै डरलाग्दो यौन रोग चाहिँ होइन यो।